मम्मी लिडर, तिमीहरू म्यानेजर है। म आउँदासम्मको लागि मात्रै फेरि। गयो मम्मी, बाई। दर्शन फोन गर्छु। सानालाई अब यहीँ छोडिदिन्छु, यहाँनिर स्कुलमा छोडिदिन्छु है।
यहाँ ढुङ्गा छ देख्छ र? बाबा, ढुङ्गा छ।
सकेन।
अब चाहिँ हामी यहाँ पुगिसक्यौँ गाइज, नास्ता खाने ठाउँ हाम्रो मार्कु। सो अब यहाँ चाहिँ हामी बिहान बिहान के खाँदैछौँ छोरो?
चाउचाउ।
बिहान बिहान चाउचाउ। अनि चाउचाउ खाँदैथ्यौँ, बट अब अल्काले भनिहाल्यो बिहान बिहान अब पिरो स्पाइसी खाउँ भनिहाल्यो, फेरि स्पाइसी भन्दैछ अब गाइज, एकदमै पिरो चाउचाउ, सर्दी हट्छ अरे। कहाँ हो तिमी यता अब? ल ऊ त्यो चल्दैछ। कुन सर्ट हान्छ र? सो हाम्रो नास्ता चाहिँ आयो है। छोरो चाहिँ खाना पनि स्टार्ट गरिहाल्छ। कस्तो छ, पिरो छ? यहाँ आमा छोरो त दुइटै पिरै मान्दैनन्। हेर्न सक्नु कति स्पाइसी छ।
बालेश्वरको घरको मेगा अहिले अघि बनायो, उसले पनि आयो। कस्तो छ बाबा?
हुँ?
कस्तो?
हजुरलाई कस्तो लाग्यो?
स्पाइसी।
स्पाइसी मलाई मिठो लाग्यो। स्पाइसी पनि छ, मिठो पनि छ है। चिसो छ कि छैन? के नास्तामा के खानु मनपर्छ तँलाई बढी? परोठा। साँझको नास्ता यही हो। हाँसको अन्डा भइदियो झन् मजाले। बोकेर ल्याउनु पर्ने रहेछ बोइल गरेर देखि।
काक्री पनि छ भाइ।
छैन।
कागती छैन?
काक्री।
कागती छैन? टमाटर भेजी खानु मन लाग्दैन।
मेरो खाने?
अँ।
ल्याउ त, मेरोमा पनि त छ। साइड लाएर खाए त भइहाल्ने। सबभन्दा लास्ट स्टार्ट गरेको सक्यो फर्स्ट अल्काले गाइस। हामी सर?
म सेकेन्ड
म हुन्छु सेकेन्ड। म सानो हुनेलाई चक्लेट यति खान्थेँ यति खान्थेँ छोरो, कुरै छोडिदियो धेरै।
भाइ कति भयो हाम्रो?
यही चक्लेटलाई यस्तै छापिहाल्छ, कहीँ फुट्यो होला।
छैन बेटा। ल जाउँ आऊ। आइस न, म हेलमेट लाउँछु, हेलमेटको अगाडि सिसा छ त्यो लाउँछु नि त। चिसो छ पानी? ए फ्रेस ल्याउ त अलिकता खाइहाल्नु।
नयाँ लिसो, नयाँ लिसो।
बाबु खाने नखाने? टन्नै भरिहाल, अगाडि रेस्ट गरौँला। सो गाइज एकछिन अब यहाँ रेस्ट गरौँ। छोरो चाहिँ यहाँनिर रहिसिन्छ, उठिहाल्छु अहिले। दुईजनासँग हिँडेपछि एकदमै बाटोभरि रेस्ट गर्नुपर्छ गाइज, बसी बसी जानुपर्छ। अब कति 11 बज्न थालिसक्यो, अहिलेसम्म हामीले कति 50 किलोमिटर पनि ट्राभल गरेको छैन।
सब जुगाड।
गर्मी बढिसक्यो, पाहाडमा त यस्तो गर्मी छ, तराईमा कस्तो गर्मी होला हल्का।
मेरो ब्यागको हालत।
आज चाहिँ निकालेको नयाँ ब्याग, 6000को ब्याग फुस।
ठुस छैन, धुलो। खाना लगाइदिउँ अङ्कल। रोटी भात दुईवटा ल्याउनु होला म।
खाना बाटोमै खाने भन्दै थियो अगाडि दिपालतिर, बट त्यहाँको गर्मी देखेर डडेलधुरा पुगेर यहाँ स्याउले खाइरहेको छु गाइज अहिले हामी खाना। यस्तो गर्मी भयो छोरो त कति बेला सुत्ने हो अब, कति बेला सुत्ने भन्दा अब सुत मजाले भयो। चिसो भयो नि अहिले, धेरै गर्मी थियो बाबु बाटोमा। झन् धनगढी त कस्तो गर्मी होला गाइस, झेल्ले म त लास्ट गर्मी भने यस्तो गर्मी पाप आइरहेको थियो रोडबाट पुरा।
बाबा, त्योभन्दा त मेम्बै साथी भइहाल्नु।
धनगढी गर्मी हुन्छ होइन र? यति धेरै ज्याकेट लगाएर आएको हामीलाई के काम लाग्ने यार। सो गाइस खाना आयो, खाना चाहिँ रोटी भात दुवै खान्छ मासुले। फेरि हामी यहाँ खाने रिजन पनि के हो भने चाहिँ यहाँ जहिले खसी मासु हुन्छ, बाटोमा पाउँदैन कहिले, कुखुरा मात्रै छ भन्छ। दालसँग खाने खाऊ त। सो मासु चाहिँ मलाई यहाँको मन किन पर्छ भने हल्का यो बोसो पनि हुन्छ क्या अलिकता। रोटी पनि खाइछ नि मासुसँग लिस। आऊ एकै कलेजो तातो छ अलि बिस्तारै। ब्रेक अलिकता तात्या थियो, सो अलिक ब्रेक लागिरहेको थिएन पछाडिको, सो अलिकता चाहिँ चिस्याम। यस्तो गर्मी छ नि त, बट यहाँनिर चाहिँ अहिले मौसम क्लियर छ गाइस। अनि यहाँ हरियो छ नि त वन, यो हाम्रो रुखहरू पनि एकदम हरियो छ। हेर्नुहोस् गहिरामा यहाँ हिउँ पर्ने ठाउँ हो, यहाँ चाहिँ अलिक चिसो छ। सो त्यसैले यहाँ अलि एकछिन रेस्ट गर्छौँ। सो यहाँनिर मन्दिर पनि छ। अरे मेरो छोरो के गर्दैछन् गाइस, ब्रेकमा हाल्न लाग्छ, हात पोल्ले लाग्यो हात कहीँ साइलेन्सरले। छोरोले बल पनि लिएर आएछन् गाइस, जन्नले ब्याट पनि ल्याऊ भनेर जिद्दी गर्दै थियो। मैले के भनेर तिमीलाई फकाएँ छोरो?
किन लाने? अब आफै किन्नु।
अँ किनिदेऊला एउटा, अब कहाँ बोक्ने त बाटोमा, बल बरु बोक्यो। अब आउनेले त बरु ब्याट किन्ने, उहाँ खेल्छ बाँधिदिन्छु। चाहिने पनि थियो एउटा ब्याट। अब बोक्न यो म अट्ने होइन क्या हो?
अटाइदिन्छु यता यता अट्ने।
यस्तो गर, यो प्यान्टलाई त्यसमा हालिदेऊ, यो च्यातिहाल्यो पुरै।
ओ बा मेरो ब्याग फोहोर हुने त्यसरी त।
यस्तो फ्रेस भयो चिसो पानीले मुख धोएर होइन। यहाँनिर राख न, यस्तो चिसो छ पानी गाइस।
जुस चिसो लाग्दैछ।
अगाडि अगाडि धौ, इन्जिनतिर नफाल। सानो नुहाएर जाऊ नि त तिमी।
म कहाँ गहिरो छ यार।
उसै भन्छ त हजुर।
लगेको त पर्थ्यो भने क्या, ओइ त्यहाँ चल्यो अरे, पुरा गहिरो खोलाको जति।
पानी हाल्दै हेर्छ कति तातो हुन्छ। पानी खाइले तातो तातो भए पायो।
कहाँ त्यहाँ इन्जिन साइलेन्सरतिर इन्जिनतिर नहाल न। अलिकता ब्रेक पनि टाइट भएको थियो। सो अनि अहिले ब्रेक यहाँनिर अलि बनाएँ। सो अनि हेर्न सक्नुहुन्छ छोरो चाहिँ यहाँनिर कसरी सुतेछन्। छोरो सुत्छ, दिइरहेछ 40।
40 होइन?
अँ पुरानो थियो।
यो पल्सरले दिँदैन हौ हिजो आज माइलेज यो 40 त।
अँ हेर्न सक्नुहुन्छ यति उज्यालै छ है।
दिन्छ दिन्न।
आज बाटोमा एकदमै लेट चलायौँ भनौँ न, घुम्मी फेरि रोकी रोकी आयौँ। बट अब के भन्नु होइन छोरो, अझ पनि उज्यालोमा पुग्यो किन हामी?
बाबा, पहिला हामीले यति जोर बिदा अरू राति पुग्यो अरे।
पहिले कारण के हो भने तिमीलाई पहिला दिन छोटो हुन्थ्यो चिसोमा, अब दिन लामो भइसक्यो। अब 7 बजे अँध्यारो हुन्छ आजभोलि। खाने अन्डा नखाने?
बाबा कन्ट्याक्ट
ल खाऊ, चिया बिस्कुट पुरै खाऊ है, नत्र मामुसँग अलिकता मामुसँग चिया पनि खाइ, ऊ चना पनि खाइदेऊ नि त।
एउटा मामासँग कुरा गर्यो, म साँझ कुरा गरेको भन्छ नि, फेरि साँझ के भरोसा त्यही।
नै हेर्छ त अङ्कल अन्डा खान लाग्छ, चना खान लाग्छ। गाइस फाइनली भनौँ न उज्यालोमै पुगिहाल्यौँ। हेर्न सक्नुहुन्छ कति उज्यालो छ। सो बिस्तारै आएको थियौँ, सो इजिली पुग्यो नि छोरो, थकाइ लाग्यो? यस्तो गर्मी छ नि गाइस, यस्तो गर्मी छ नि इमेजिन पनि गर्न सकिँदैन। त्यहाँभन्दा 3 गुणा बढी होला नि हल्का, त्यहाँभन्दा कति गुणा गर्मी होला?
अरे नलगाएर।
त्यही भन्दा नि लास्टै गर्मी छ। सो गाइस हिजो चाहिँ यहाँ पुगेर हामी नुहाएर फ्रेस भएर खानासाना खाएर सुतिहाल्यो। भ्लग नै कन्टिन्यू गर्दा कस्तो बिर्सेको। सो अनि अहिले चाहिँ बिहान भइसकेको छ गाइस, बाहिर हेर्न सक्नुहुन्छ उज्यालो भइसक्यो। सो अनि गाइस अब योभन्दा अगाडिको भ्लग चाहिँ म नेक्स्ट भ्लगमा हाल्छु। अनि आजको भ्लग चाहिँ यति नै गरौँ। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो गाइस लाइक गर्नु होला, कमेन्ट गर्नु होला। अनि यस्तै यस्तै भ्लग हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइस। सो आजलाई यति नै। So bye, take care, see you soon in next vlog.